पुरै लेखान सोल्टीको चाहिँ बर्थडे रहेछ कि आज। मैले चाहिँ हल्का घिरौँला ल्याइदिएको छु होइन। अब घिरौँलालाई फ्राई हान्ने हो, टुच्चा लाउने हो, सकिगयो नि।
यो ठुलो षड्यन्त्र भएको छ यहाँ।
Happy birthday to you.
Happy
चिन्छ नि लेखान चाहिँ है, झुकिने होला फेरि लेखान।
खै एउटा ब्लेड ल्याउ त, बारी काटिहालौँ अब।
त्यो सानो आउँछ।
त्यो म चक्कु अर्को होला, चक्कु अर्को होला त सर। ए, के काटौँ?
उसको बर्थडेलाई अग्रिम हो यो।
पुस्नु न यहाँ।
होइन, कपाल अलिक मिलेको देखिनँ मैले, त्यही भएर मैले कपाललाई फोकस गरेँ।
पक्नु न, त्यो हातले पुस्नु न उताले।
काटौँ।
ठिक छ, केही छैन, यति त सहनै पर्यो नि यार।
घिरौँलेको बर्थडे हो।
त्यही रहेछ।
मैले दाइलाई अलिकति लेट गराएँ है, त्यसको लागि सरी। यो केक रेडी भएर रहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ एकदम बर्थडे तिनजनाको जस्तो लाग्यो।
मैले 11 बजी भने
केकमा घिरौँला पनि हाल्न पाए हुन्थ्यो है।
तर बनाएन।
पहिला एउटा घिरौँला काट नि त।
के काट्दा राम्रो?
घिरौँला उता।
यो अहिलेसम्मको विश्वमा हामीले Guinness book of the world रेकर्डमा घिरौँला काटेर घिरौँला खाएर यो पहिलो बर्थडे हो। त्यस कारणले चाहिँ
जे पऱ्यो पऱ्यो।
Happy birthday.
Happy birthday to you. Happy birthday to you, घिरौले।
ल, सबैले यो हात हातमा लिनु होला।
सबसे पहिला कुमार दाइलाई खुवाएर त्यो गर्न चाहन्छु।
ल, ह्याप्पी बर्थडे।
अब फोटो उठ्दैन।
समाएर बसिराख्नु, त्यहाँबाट आउँछ।
पालो आउँछ सबैको।
Many many happy returns of the day.
घिरौँला खानु पऱ्यो नि।
होइन कि
सलादको रूपमा घिरौँला आज।
सबैजनाले पहिला थाहा थाप्नु होला।
म
केक पुगेन भने घिरौँलै हो।
आधा मिनट दिपो दाइलाई।
म तिमीलाई पनि खुवाउँछु भाइ, यो जुठो खुवाउनु हुँदैन कि अर्को खुवाउँछु है।
घिरौँलो नि खुवाइदिनु पर्ला।
जुठो भन्दा पनि त मलाई पुगेन भन्नु न।
यो आफ्नो भाग किन खुवाउनु?
त्यही भने यति दिएको छ त्यही पनि
thank you दाइ। अनि त्यसपछि हाम्रो हरि दाइ कता हुनुहुन्छ?
अब त
त्यहाँनिर त्यो नेपकिन पनि छ है, होला नि।
हजुर, कता हुनुहुन्छ?
यो एउटा न्यापकिन जस्तो केही भयो।
थाल थापेर बसेको छ।
उसलाई चाहिँ एक चमच हनी जसरी दिएछ।
त्यहाँ प्लेटमा आएको न बरु छैन।
प्लेट छ होला दाइ, प्लेट
कागजको प्लेटमा।
कागजको प्लेटहरू।
अब
अब
कागजको प्लेट गर।
अब काटेर सबैलाई हाल्नु त्यो।
हुन्छ।
काट्दै आफ्नो खाना हुन्छ।
है, के चिज नगर, तिम्रो भाइमा त्यति नै पुग्यो।
जन्मदिन आज मेरीबासीका एक कलाकार लेखान्त भुषाल जो घिरौँले थियो, उहाँको जन्मदिन परेको छ र उहाँको जन्मदिनमा भद्रगोलका दुई चर्चित कलाकार तपाईँले जिग्री अनि त्यसै गरी कक्रोच भनेर चिन्नुहुन्छ, उहाँको जिग्री अनि कक्रोच, त्यसै गरी मेरीबासीका कलाकार बाबा चिन्नुहुन्छ, दीपक आचार्य सँगै हुनुहुन्छ।
अब काटेर
उहाँहरूको बिचमा
चाहिँ अब ह्यान्डसम बोय झन्डै झन्डै म जत्तिकै नै छ। अब त्यो ट्याग उसलाई हाम्रो दीपक सरले लगाइदिइहाल्नुहुन्छ र यति फुर्काइदिनु भयो कि केकमा टार्ने सम्भावना थियो, धेरै थपिने भयो यहाँबाट। उसलाई चाहिँ एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। अब जहिले पनि उसको चाहिँ वैशाख 30 गते नै बर्थडे आउँदो रहेछ, थाहा पाएँ आज मैले होइन। अनि अब भद्रगोलबाट उसको जहाँसम्म लाग्छ मलाई कलाकारिता सुरु भएको जस्तो लाग्छ। भद्रगोलमा हामीसँग काम गर्दा अत्यन्तै सुखद, अत्यन्तै अविस्मरणीय क्षणहरू छन् उसँग, अत्यन्तै मेहनती, अनुशासित, लगनशील, सृजनशील व्यक्तिको रूपमा लिन्छु म लेखान्त भाइलाई। र कलाकारिता सँगसँगै समाजसेवाको क्षेत्रमा पनि अगाडि बढिरहेको छ धुर्मुसुन्तली फाउन्डेसन अन्तर्गत र कलाकारितामा अहिले मेरीबासीमा आबद्ध रहेको छ र ऊ। र त्योदेखि बाहेक गजब छ बा युट्युब च्यानलमा पनि उसको सिरियल आउँछ, हेर्छु, एकदमै राम्रो छ होइन।
म उसलाई कलाकारिता सँगसँगै सामाजिक क्षेत्रमा र चाहिँ सिङ्गो कलाकारितालाई एउटा उचाइमा पुर्याउनका लागि र समाज रूपान्तरण, सामाजिक काम होइन, सकारात्मक सोच विकासका लागि एउटा चाहिँ सकारात्मक सोचको युवा भएर यो देशका लागि अगाडि बढ्छ भन्ने आश पनि गर्दछु र त्यही शुभकामना दिन्छु। र हामी आजको दिनमा चाहिँ ठ्याक्कै चुनावको मतदान गर्ने अघिल्लो दिनमा रहेका छौँ र विशेष गरी हामी युवाहरू होइन, बर्थडे नै भएको हिसाबले, ऊ पनि युवा नै भएको हिसाबले जोड्न चाहन्छु, एकदमै सकारात्मक सोच, एकदमै सही भिजन भएका अनि शिक्षित भएका, समाजलाई सही निर्देशन गर्न सक्ने युवाहरूलाई जिताउनुपर्छ। हामी जस्ता युवाहरूले खबरदारी गर्नुपर्छ र हामी जस्ता युवाहरू अगाडि पनि आउनुपर्छ होइन। त्यही सन्दर्भमा पनि आज यो बर्थडेलाई जोडेर पनि म तमाम अन्य युवाहरूलाई पनि शुभकामना दिन चाहन्छु। सही विवेक प्रयोग गर्नुहोस् र फेरि पनि एकचोटि लेखान्त भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, धेरै प्रगति र धेरै यो देशको लागि राम्रो मान्छे भएको सधैँ देख्न पाऊँ, हेर्न पाऊँ। तेस्रो कुरा रह्यो चाहिँ यो घिरौँला दिनुको कारण चाहिँ हामी युवाहरू नेपालमै चाहिँ अलिकति हुन्छ नि सम्भावनाको खोजी नगर्ने, नेपालमै केही गर्न नखोज्ने र धेरैजनामा आइसक्यो होला अथवा धेरैमा के भइसक्यो भने केही भएन भने विदेश भन्ने भइसक्यो होइन। पहिला चाहिँ नेपालमै ट्राई गर्नुपर्छ, नेपालमै विकल्प खोज्नुपर्छ, नेपालमै भविष्य खोज्नुपर्छ। त्यसका लागि चाहिँ एउटा कृषि क्रान्ति पनि नेपालमा प्रचुर सम्भावना रहेको छ। त्यसका लागि पनि यो घिरौँला चाहिँ एउटा यो कृषिमा पनि केही गर्न सकिन्छ है हामीले होइन, हामी जस्ता युवाले भनेर उसलाई सिम्बोलिकल्ली चाहिँ प्रदान गरेको हो। अब हामीले उसलाई त्यसरी प्रदान गर्यो तर उसलाई धेरै फाइदा भयो। दुई चार दिनलाई तरकारी किन्नु पर्दैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ महिना दिनलाई यो घिरौँलाले टार्छ उसले।
मुख्य कारण चाहिँ भन्नुभएको छैन है उहाँले फेरि। मुख्य कारण चाहिँ अब सबभन्दा सस्तो होइन, थोरै थोरै पैसाले चाहिँ गिफ्ट दिन भ्याउने भएर घिरौँला ल्याउनु भयो।
र उसलाई घिरौँला पनि धेरै मनपर्ने हेर्नुहोस् है, अरू सब तरकारीभन्दा घिरौँला धेरै मनपर्ने। पुरै लेखान सोल्टीको चाहिँ बर्थडे रहेछ कि आज, मैले चाहिँ हल्का घिरौँला ल्याइदिएको छु होइन। अब घिरौँलालाई फ्राई हान्ने हो, टुच्चा लाउने हो, सकिगयो नि।